रुनुहुन्न भिम दाइ, नरुनुहोस्, रुनु हुँदैन, केही हुँदैन, केही हुँदैन, सब झन् तपाईँलाई सन्चो हुन्छ अब, सन्चो हुन्छ अब केही हुँदैन, अलिकति मात्रै दुखेको हो है दाइ।
सन्चो हुन्छ नि त।
भीमबहादुर बिक दाई 7 दिनदेखि लगातार बिरामी भएर सुतिरहनु भएको भिडियो मैले देखाएपछि संसारभरबाट धेरै स्वास्थ्य लाभका कामनाहरू आइरहेका छन्। थुप्रै सहयोगीले उपचारमा र घर बनाउन सहयोग गर्छु पनि भनिरहनु भएको छ। आज चाहिँ हामी भीमबहादुर दाईलाई अस्पताल लैजाँदैछौँ। हाम्रो प्रयास चाहिँ उहाँलाई भक्तपुरमा रहेको टिबी अस्पतालमा लैजाने थियो। मैले चितवन र यस वरपरका अस्पतालमा पनि बुझेको थिएँ। यहाँ बुझ्दाखेरि काठमाडौँ लानुभन्दा नवलपुरमै टिबीको विशेष उपचार हुने स्थान छ भन्ने थाहा पाएपछि आज म त्यसतर्फ जाँदैछु। यहाँ उपचार असम्भव भए काठमाडौँ लैजाने हाम्रो योजना छ। घर निर्माणमा लागेका हामी यति बेला भिम बिक दाईको उपचारमा लागिरहेका छौँ। भीम दाईको स्वास्थ्य अवस्था ठिक नभएसम्म हामी उहाँको साथ छोड्ने छैनौँ। तपाईँ पनि भीम दाईलाई सहयोग गर्न सक्नुहुन्छ। नमस्कार, विकासा टिभीमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, हाम्रो भीमबहादुर बिक दाई गम्भीर बिरामी हुनुहुन्छ, एक सातादेखि घरमा सुतिरहनु भएको छ भनेर। र उहाँको बिरामी भइसकेपछि उहाँको जुन पछिल्लो अवस्था छ त्यो सबै अवस्थालाई हेरेर अस्पताल लानुपर्छ भन्ने कुरा भएको थियो। र मैले चितवनको एकजना डाक्टरसँग कुरा भएको छ भनेको पनि थिएँ र त्रिभुवन पौडेल, डाक्टर त्रिभुवन पौडेल जो चाहिँ यो स्वास्थ्य केन्द्र छ गुन्कौली प्राथमिक स्वास्थ्य केन्द्र, यो चाहिँ टिबीको विषयमा यो एरियामा चेकअप गर्ने ठाउँ हो। यहाँ खकार, रगत विभिन्न चिजहरू चेकअप हुन्छ। अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ र मैले भीमबहादुर दाईलाई यो गाडीमा उहाँको घर पुगेर हाम्रो वडा अध्यक्षजीले सहजीकरण पनि गर्नुभएको छ। अहिले चाहिँ हामीले यहाँ लिएर आइसकेका छौँ र डाक्टर साहब भित्र वेट गरिरहनु भएको छ। भीम दाईलाई अब हामी अगाडि लिएर जाँदैछौँ। भीम दाई अलिअलि हिँड्न चाहिँ सक्नुहुन्छ, तर भीम दाईको समस्या के छ भने उहाँ जति नै बिरामी भए पनि हिँड्न चाहिँ छोड्नुहुन्न। ज्वरो आइरहेछ, यस्तो तातिरहेछ उहाँको शरीर, तैपनि उहाँले हिँड्न चाहिँ छोड्नुहुन्न, हिँडिरहनुहुन्छ, जस कारणले गर्दाखेरि चाहिँ उहाँलाई झन् धेरै प्रब्लमहरू भइराखेको।
देउवाले पालि जाने पालि पालि।
अहिले हजुरलाई मुख्य समस्या के हो भन्नु त?
म भात खाने मन लाग्ने नलाग्ने, मुख बोलीबाट जाने।
हजुर, कति दिनदेखि भयो यस्तो समस्या?
आज 8-9 दिन
8-9 दिन भइसक्यो। अनि हजुरलाई पहिला चाहिँ कसले चाहिँ सम्पर्कमा, तपाईँ चाहिँ कसको सम्पर्कमा आउनुभयो?
उहाँले
उहाँले आउनुभयो।
उहाँले
अनि नजिक कुनै स्वास्थ्य संस्थाहरू केही थिएन? थिएन।
ऊ आयो देउवाको हो।
ए, देवघाटबाट सिधै यता आउनुभयो। देवघाटमै बस्नुहुन्थ्यो, त्यही उस मन्दिरहरूकै वरिपरि।
त्यही मन्दिरको छेउमा।
माउनी बस्ने त्यही
ल ठिकै छ। तपाईँ चाहिँ स्वास्थ्य संस्थामा आउनु भएको छ। अब हामीले चाहिँ तपाईँको उपचारको लागि चाहिँ पहल गर्छौँ। अब यहाँभित्र जाँच गरेर के के गर्न सक्ने हामी चाहिँ त्यही अनुरूप अब अगाडि प्रक्रिया अगाडि बढाउँछौँ। सम्भवतः उपचार यहाँ हुने भए चाहिँ हामी सबै यहीँ गर्छौँ, नभएको खण्डमा अब तपाईँलाई भरतपुर सरकारी अस्पतालमा समन्वय गरेर भए पनि हामी त्यसको चाहिँ तपाईँलाई चाहिँ पहल गर्ने चाहिँ हामी प्रयास गर्छौँ।
हस्,
अहिले कहीँ उपचार गर्नु भएन अहिलेसम्म?
गरेको कति भरतपुर पनि गयो, उता कता कता लयो आमा बाउले।
कहाँ गर्नुभयो?
उहाँहरू कस्तो भने अब जसले जे भन्यो अब फुकेर अब नारी चेक गरेर चाहिँ ठिक भएन भन्नुहुन्छ क्या उहाँको आमाले। त्यो त अब आधुनिक यो युगमा आएर अब त्यो चिजको त सम्भावना भएन।
कति वर्ष हुनुभयो अहिले तपाईँ?
म 50 50 हिँडिसक्ने
कति? 50?
अहिले हामीलाई अलिकति डर लागेको कुरा चाहिँ के भने जस्तो उहाँको लगातार रगत चाहिँ बान्ता गरिरहनु भएको छ कि खोक्दाखेरि चाहिँ
खोज्दाखेरि आउने।
खोक्दाखेरि आउने त्यस अब एउटा क्षयरोगको चाहिँ हामी पुरै जाँच गरौँ, छातीको एक्सरे, खकार जचाएर अब यहाँबाट हुने सम्पूर्ण जाँच गराउँछौँ।
रगत आउने। हजुर,
त्यसमा टिबीका लक्षणहरू देखियो भने निःशुल्कै औषधि छ।
हजुर
त्यसको लागि पनि अब यहाँ अब उहाँ वहीँ जानुहुन्छ भने चाहिँ नजिकको स्वास्थ्य संस्था वहीँबाट यदि पोजिटिभ देखिएको खण्डमा, नत्र चाहिँ यहाँ गर्नुपर्ने हामीले चाहिँ क्षयरोगको जाँच चाहिँ हामी सबै प्रक्रिया पुऱ्याएर हामी उहाँको चाहिँ जाँच गराउँछौँ।
हजुर, हजुर।
त्यसपछि उहाँको चाहिँ सम्भव देखियो भने चाहिँ लक्षणहरू अनुसारको त्यो इन्भेस्टिगेसन गर्दा देखियो भने चाहिँ हामी त्यही उपचार सुरु गरिहाल्छौँ। नभएको खण्डमा हामी चाहिँ भरतपुर अस्पतालमा ठुलो जाँचको लागि हामी उहाँलाई चाहिँ एउटा समन्वय रिफरल गरेर पेसेन्टसहित गरेर त्यहाँ पनि समन्वय गरेर हामी त्यहाँ पठाउँछौँ।
रिफर।
किनभने त्यहाँ चाहिँ सामाजिक इकाइ छ नि त, भरतपुर अस्पतालमा पनि सामाजिक इकाइ छ, त्यहाँ पनि हामी चाहिँ खबर गरेर उहाँलाई चाहिँ हामीले एउटा पत्रै लेखेर त्यसरी नै हामी पठाउँछौँ।
हजुर हजुर। हस्, हुन्छ सर, हामीलाई चाहिँ एकदम धेरै आश छ हजुरहरूसँग।
होइन, तपाईँ चाहिँ राम्रै ठाउँमा आउनु भएको छ होइन।
अनि हजुर
उहाँको पहुँच चाहिँ अलिक पहिल्यै भएको भए अझै सजिलो हुन्थ्यो होइन।
हजुर,
तपाईँहरूले चाहिँ यदि पहल गरेर यहाँसम्म ल्याइदिनु भएको तपाईँहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ होइन।
हस्, thank you sir.
त्यो कारणले गर्दा उहाँ यहाँ आइसकेपछि हामी स्वास्थ्य संस्थामा होइन अब स्वास्थ्यकर्मीको हिसाबले गर्नुपर्ने के के हो हामी चाहिँ अब आजबाटै हामी सुरु गर्छौँ है।
हजुर, हस् हस्, हुन्छ। ल, अब हामी अगाडि बढ्नु पऱ्यो होइन सर, त्यो उसको लागि जाउँ।
हुन्छ।
त्यहाँ नाम लेखाउनु पर्यो, त्यसपछि सुरु भइहाल्छ है।
हजुर, ए हस् हस् हस्, जाउँ भिम दाइ। यताबाट जाउँ, यता बाहिरबाट प्रशासन चाहिँ। हेलो, नमस्कार। ल, राम्रोसँग चेक गरिदिनु पऱ्यो है।
अहिले त्यहाँको केही समस्या छ? अहिले त्यहाँको केही समस्या छ?
होइन।
अहिले केही छैन है?
यो भात खान मलाई मन लाउने मुखी राति अस्ति त्यसो राति बाहिर जाँदैन बाखा दुई दिन त गयो, दुई दिन थियो।
दिशा पिसाब ठिक छ?
सिम्टम्समा चाहिँ अब मेन भनेको टिबीको लागि अब ज्वरो र खोकी, खकारमा रगत देख्नु। अब खोकी चाहिँ हाम्रो प्रायः जसो 2 हप्ताभन्दा बढीको हामी त्यो भन्छौँ होइन।
हजुर।
अनि प्लस अब वेट लस, खाना रुचिहरू नहुनु मुख्य चाहिँ यो सिम्टम्सहरू। तर अहिलेको जुन यो सिनारियो हेर्दाखेरि चाहिँ यो टिबीको लागि चाहिँ कस्तो छ भन्दा हामीले अलिकति पनि हामीले डाउट छ भने हामीले इन्भेस्टिगेसन सबै पठाइहाल्छौँ कि। जस्तो उहाँको अहिले ज्वरो पनि छैन, खोकीहरू खासै त्यस्तो छैन, तर त्यो जुन जे निस्किन्छ खकार थुक जे निस्किन्छ त्यसमा रगत देख्यो भनेर भनिरहनु भएको छ। अनि प्लस पहिला पनि यस्तो भएको हुनाले चाहिँ अब डिफ्रेन्सियल डायग्नोसिस र टिबी चाहिँ हुन्छ हुन यही नै हो भनेर त भन्न सकिँदैन, तर हुने चान्स चाहिँ बढी चाहिँ किन भन्दा अहिले यति धेरै यो कम्युनिकेबल डिजिज भएको हुनाले यति धेरै एकअर्कामा यो सरिरहेको छ कि हामीले 2 हप्तासम्म खोकी खकारमा रगत देखिनलाई कुर्दै कुर्दैन कि हामी पठाइहाल्छौँ होइन। अनि प्लस यहाँ हाम्रो यो सेन्टरमा चाहिँ टिबीको लागि डायग्नोसिस राम्रो भएको हुनाले लगभग जो बाहिरतिरबाट यसरी पठाइरहनुहुन्छ होइन, त्यो हिसाबले अब टिबी हुनसक्छ।
हजुर।
तर अब यो कन्फर्म नै भन्नको लागि चाहिँ हामीले जुन खकारको जाँच दुईवटा स्याम्पल गराउँछौँ, त्यसमा पोजिटिभ देखियो भने चाहिँ टिबी हो। अनि यदि देखिएन भने चाहिँ हामीले 1 हप्ताको लागि चाहिँ औषधिहरू चलाउँछौँ, एन्टिबायोटिकहरू। अनि त्यसमा पनि केही इम्प्रुभमेन्ट आएन भने योभन्दा ठुलो अर्को एउटा टेस्ट हुन्छ जिन एक्सपर्ट भन्ने, त्यो चाहिँ अलि योभन्दा ठुलो सेन्टरहरू जस्तो मध्यमेल त हाम्रो जिल्ला हस्पिटल त्यहाँ हुन्छ, त्यसको लागि त्यहाँ पठाउनु पर्ने हुनसक्छ होइन। अब ट्युबरकुलोसिस टिबी नै हो कि होइन भनेर भन्नको लागि चाहिँ पहिला यो इन्भेस्टिगेसन हेरिसकेपछि
भनेको अहिले सिम्पल हेर्दाखेरि चाहिँ अब यो सिम्टम्सहरू चाहिँ देखियो कि।
हजुर सिम्टम्सहरू चाहिँ कस्तो भन्दा अब सबै जुन टिपिकल सिम्टम्सहरू देखिनुपर्ने ज्वरो, खोकी त्यो सबै चाहिँ छैन उहाँको, तर जुन खकारमा रगत आएको भनेर भन्नुभएको छ नि त्यो हिसाबले चाहिँ टिबी हुनसक्छ भनेर त्यो यो। अनि फेरि पहिला पनि यो भएको हुनाले चाहिँ होइन।
हजुर हजुर।
अनि प्लस अब छातीको एक्सरे गरिसकेपछि त्यसमा निमोनिया पनि छ या भित्र अरू केही मासुहरू पलाएको छ त्यस्तो छ भने छातीको एक्सरेमा त्यो पनि देखिने भयो होइन।
अहिले चाहिँ हामी के के चेक गर्छौँ उहाँलाई?
त्यो अहिले चाहिँ हामी रगतको सिबिसी भन्ने यसमा चाहिँ टोटल काउन्ट भन्ने हुन्छ होइन, त्यो बढाएको छ भने र अर्को एउटा लिम्फोसाइट भन्ने त्यो बढेको छ भने टिबी हुनसक्छ भन्ने कन्फर्म त्यो हुँदैन है त।
हजुर हजुर
अनि छातीको एक्सरेमा चाहिँ दागहरू देखिने भयो है। अनि एउटा छालाको जाँच हुन्छ मन्टोक्स भन्ने, प्रायः हामी नेपालीहरू सबैजना नै ट्युबरकुलोसिस त्यो किटाणुसँग अलरेडी त्यो हामी एक्सपोज भइसकेको हुनाले धेरैको पोजिटिभ आउँछ होइन, आउनु तर त्यो पनि छ एउटा।
हजुर
अनि अर्को कन्फर्म नै भन्नाले चाहिँ यो खकारको जाँच हुन्छ, दुईवटा हुन्छ, एउटा आज अनि एउटा भोलि बिहान खाली पेटको। अनि त्यो दुईटामा चाहिँ कुनै पनि एउटामा ट्युबरकुलोसिसको किटाणु देख्यो भने चाहिँ कन्फर्म हुन्छ, तर कोही कोहीमा चाहिँ टिबी भए तापनि यो सबै नेगेटिभ आउन सक्छ है।
हजुर
अनि उहाँहरूको लागि चाहिँ 1 हप्ताको लागि हामी एन्टिबायोटिक चलाउँछौँ, अलि अब मास्कहरू लगाउनु, अलिक केयरफुल हुनु भनेर भन्छौँ। अनि त्यसमा पनि इम्प्रुभमेन्ट देखिएन भने चाहिँ जुन मैले अघि भने जिन एक्सपर्ट भन्ने त्यसको लागि पठाउँछौँ।
हजुर।
अब त्यसमा पनि टिबीको किटाणुहरू देखेन भने चाहिँ छैन भनेर हामी कन्फर्म हाम्रो नेपालको प्रोटोकल अनुसार पर्दैन, बस्नु पर्दैन होइन, घर नै जाने।
ए हजुर। भनेपछि आज उहाँ यहाँ बस्नु चाहिँ पर्दैन? बस्नु चाहिँ पर्दैन।
अनि भोलि बिहान उठ्ने बित्तिकै एकचोटि पनि ननिल्लाको खकार भन्छौँ हामी होइन, त्यसमा चाहिँ त्यो माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको जुन त्यो ब्यासिलाई त्यो ब्याक्टेरियाहरू हुन्छ त्यसमा जम्मा भएर बसेको हुनाले चाहिँ त्यो चाहिँ बिहानको खकारमा त्यो दुइटा, एउटा आज एउटा भोलि बिहानको, त्यो दुइटा गरेर अनि यसमा देखियो भने ठिकै छ, देखेन भने औषधि खाँदै गर्ने।
हजुर
अनि त्यो सँगसँगै पछि अरूको लागि पनि त्यो जिन एक्सपर्टको लागि उता पठाउनु। अब यो खकारमा रगत देखिँदैमा टिबी नै हुनुपर्छ भन्ने छैन, अरू कारणहरू पनि हुन्छ।
हजुर,
निमोनियामा पनि देखिन्छ, छाती यो फोक्सोमा मासुहरू पलाएको कन्डिसनमा, र कहिले कहिले यो खकारमा रगत नआइकन थुकहरूबाट त्यसरी यो जुन हाम्रो खाना जाने नली हुन्छ नि त्यसको रगत त्यसरी आएर बिरामीलाई चाहिँ खकारमा रगत आएको जस्तो त्यो फिलिङ पनि हुनसक्छ। अब त्यसको लागि यो टोटल प्लेटिलेट भन्ने अनि यो चेस्ट एक्सरे यिनीहरूबाट थाहा चाहिँ हुन्छ त्यो चाहिँ
हस्।
अनि मिस ए सुन्नु न, अनि मलाई जाडो महिना केही नि गर्मीमा लाग्यो त्यस्तो हुन्छ गर्मी।
है त। हजुर भन्नु न, भन्नु। गर्मी महिनामा त्यस्तो हुन्छ। यस्तो गर्मीको कारणले गर्दा पनि हुनसक्छ। जस्तो कसैको कोहीमा चाहिँ नाकबाट रगतहरू आउने होइन, कोहीमा मुखहरूबाट रगत आउने त्यो हुनसक्छ। तपाईँको यो जुन भन्छ नि गर्मी धेरै भएको बेलामा यो न्याचो फुटेर रगत आएको भन्छ नि, त्यो चाहिँ कहिले कहिले हामीले निल्यौँ भने चाहिँ यता मुखबाट आएको हुन्छ, अनि कहिले कहिले हामीलाई चाहिँ त्यो खकारमा रगत आएको जस्तो लाग्न चाहिँ सक्छ होइन, त्यो पनि हुनसक्छ।
नाखबाट मेरो आउने हो
नाक मुखबाट मात्रै आउने हो होइन तपाईँको चाहिँ, त्यो हुनसक्छ। तर अब त्यसको लागि अहिले आत्तिहाल्नु पर्दैन। प्रायः गर्मी महिनामा आउँछ भने तपाईँको टिबी चाहिँ नहुन सक्छ। तर मलाई कस्तो जन्डिस छ, एकचोटि तल हेर्नु त,
जन्डिस पनि भएछ है, पुरा पहेँलो छ।
तल हेर्नु त, खै तल हेर्नु त, अलिकति मैले एउटा यो उसको लागि पनि जाँच राख्दै हात देखाउनु त एकचोटि। पुरा जाँच चाहिँ मैले त्यो चाहिँ मैले लेखिदिइसकेको छु होइन।
रगतको मात्रा पनि एकदम कम छ होला है।
त्यो अब रगत गइरहेछ भने चाहिँ त्यो बिलिरुबिन पनि राखिदिएँ।
भिटामिनहरू।
जन्डिस पनि अलिकति देखे जस्तो छ, रगतको मात्रा पनि। तपाईँको कालो दिशाहरू कहिले गएको त छैन नि होइन? छैन है।
जान्नु।
रगत, त्यो रगतको लागि त मैले राखिदिइसकेको छु, कति छ भने हेमोग्लोबिनबाट हेर्ने हो हामीले होइन, त्यो चाहिँ मैले राखिदिइसकेको छु।
हजुर,
अब खकारमै रगत गइरहेछ त्यस्तो छ भने कहिले कहिले जिउको अरू भागहरूबाट रगत गएको हुनसक्छ।
अनि दिदी यता सुन्नु, हाम्रो गाउँले के के भन्छ तेरो भुवा ल भुँडी चितन के के भनेर डर खान्छ कि मलाई,
भन्नु न, के भन्नुभयो अरे?
भुँडी चितन के के ऊ भने खान् के
मैले अलिक बुझिनँ नि त।
भुँडी चिर्दैन,
ए ए ए ए ए त्यस्तो त हुँदैन, अहिले नै त्यति त्यहाँसम्म सोचिहाल्नु पर्दैन तपाईँले।
होइन, हाम्रो गाउँ के छ भने के।
पर्दैन त्यो, अहिले गर्नु पर्दैन, त्यो हुँदैन त्यस्तो।
भुँडी चिर्दैनन् दाइ, डराउनु पर्दैन। डराउनु पर्दैन,
अनि त्यो गर्नु पऱ्यो भने हामीले यहाँ गर्दै गर्दैन, तपाईँलाई भरतपुर नै पठाउनु पर्ने, त्यहाँसम्म सोच्नै पर्दैन तपाईँले है,
नडराउनुहोस् है। अझै जस्ट ब्लड मात्रै निकाल्ने हो, थोरै
डराउनु पर्दैन। खालि थोरै रगत निकाल्ने हो, अलिकति रगत निकाल्ने, त्यसको जाँच मात्रै गर्ने, अरू केही त्यस्तो ठुलो जाँच गर्नु, खालि रगत निकाल्ने त्यति मात्रै।
खकार जाँच्ने, रगत जाँच्ने मात्रै हो।
अनि एउटा छाती
तपाईँलाई कसले भनिदियो त्यो फेरि भुँडी नै चिर्दिन्छ भनेर? डराउनु पर्दैन है। हस्, यो हामी लिएर जाउँ,
हुन्छ हुन्छ, यो लिएर यता 9 नम्बर र 10 नम्बरको कोठामा जानु, अनि बिलिङ गर्नु पर्छ।
हजुर ल्याइदिनुहुन्छ? हस् ल जाउँ। हस्, thank you so much है, जाउँ दाइ।
ल हुन्छ।
ल उता हेर्नु, यता हेर्नु,
यता बसेर उता फर्काउनु अलि यता आउनु।
यता हेर्नु ल, के हुँदैन।
खै यता यता यता।
डराएको भिम दाइ, भिम दाइ कस्तो अहिले हँसाउँछ एकछिन।
खै भिम दाइ यता यता यस्तो यस्तो बनाएर यति राख, यति राख।
यता हेर्नु, माथि हेर्नु न, उतातिर हेर्नु, उतातिर हेर्नु त।
केही नै हुँदैन।
आँखा बन्द गर्नु, आँखा बन्द गर्नु न।
खै यस्तो बनाएर
भिम दाइ डराउँदो रहेछ है, यस्तो राम्रो चाहिँ डराउँछ नि भने भिम दाइ।
यस्तो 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 मुख पार्ने है, यस्तो बनाएर। ए भिम दाइ मान्छे
ब्लडै आएन कि हो?
हल्का हल्का थोरै थोरै आइरहेको।
टाइम दिनु न एकछिन।
खै माथि समात्नु यहाँबाट
रुनुहुन्न भिम दाइ, नरुनुहोस्,
सिमी लिएर आउनु न,
रुनु हुँदैन, केही हुँदैन,
सिमी लिएर आउनु
केही हुँदैन, सब झन् तपाईँलाई सन्चो हुन्छ अब, सन्चो हुन्छ अब केही हुँदैन, अलिकति मात्रै दुखेको हो है दाइ।
सन्चो हुन्छ नि त।
ब्लड के के टेस्ट भयो सर?
ब्लड टेस्ट भयो, खकार टेस्ट भयो, छातीको एक्सरे भयो,
हजुर, हजुर हजुर। त्यसो भए भोलि पनि टेस्ट हुन्छ?
हजुर, भोलि रिपोर्ट आउँछ, आज चाहिँ टेस्ट भइसक्छ, भोलि चाहिँ रिपोर्ट
भोलि खकारको टेस्ट हुन्छ बिहान खाली पेटको खकार,
हजुर हजुर हजुर।
आउँछ।
खाली पेटको खकारको
भोलि बिहान हुन्छ।
हाम्रो इच्छा चाहिँ लगभग पुरा भइसकेको छ। भिम दाईलाई स्वस्थ जसरी पनि बनाउनुपर्छ भन्ने जुन हाम्रो सोच थियो, त्यो सोच अनुसार नै हामी यहाँ आयौँ। र यहाँ रोज्नुको मुख्य कारण चाहिँ के थियो भने यदि उहाँलाई टिबी भएको हो, जुन हामीले पूर्व अनुमान गरेका छौँ अथवा डाक्टर साहबले जसरी अन्दाज गर्नुभएको छ त्यो हिसाबले चाहिँ टिबी भएको हो भने चाहिँ यो क्षेत्रको लागि सबभन्दा बेस्ट प्लेस रहेछ यो। त्यो कारणले गर्दा हामी यहाँसम्म आइपुग्यौँ र उहाँको खकार, ब्लड, त्यसपछि गएर अब सबै चिजहरू हुन्छ नि एज अ होल चेक गर्नुपर्ने, सँगसँगै एउटा टिबीको पर्सेन्टेज कति छ त भनेर चाहिँ बडीमा केही चिजहरू राख्नुपर्ने रहेछ, त्यो पनि आज राखिसकिएको छ। यो 48 घन्टापछि मात्रै थाहा हुन्छ कि टिबीको सिचुएसन के छ भनेर। र मैले यहाँ डाक्टर साहबलाई के भनेको थिएँ भने यदि उहाँलाई यहीँ बेडमा राख्नुपर्छ भने पनि हामी उहाँलाई बेडमा राख्नलाई तयार छौँ, किनकि भिम दाइको ज्यान चाहिँ स्वस्थ हुनु पर्यो, उहाँ स्वस्थ हुनुपर्छ भन्ने हाम्रो धारणा हो। उहाँको घर बनिरहेछ, त्यो घर बनाउनुको कारण पनि उहाँको जीवन सहज होस् भन्ने हो। यदि उहाँको जीवन नै सहज भएन, उहाँले उपचारै पाउनु भएन र उहाँ नै लामो समय रहनु भएन यो दुनियाँमा भने त्यो घर बनाउनुको पनि कुनै अर्थ छैन। त्यो कारणले गर्दा चाहिँ अहिले हाम्रो सम्पूर्ण टिम, रन्जिताजी, निशानजी, त्यसै गरी हाम्रो फिल्मी पार्टीको टिम, हामी सबैजना यसपालि चाहिँ सरुजी पनि हामीसँग सँगै आउनुभएको थियो। त्यसै गरी हाम्रो वडाध्यक्षज्यूले पनि एक हिसाबले सहजीकरण गरिरहनु भएको छ। त्यो कारणले पहिला चाहिँ दाइलाई जसरी पनि स्वस्थ बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो। मैले उहाँ बिरामी भएको एक हप्तापछि काठमाडौँबाट आएर पहिलोपटक जुन समाचार हालेको थिएँ र त्यो समाचार आइसकेपछि धेरै ठाउँबाट विभिन्न खालका कुराहरू आइरहेछ। भिम दाइलाई गेट वेल सुन भनेर आएको छ। अहिलेसम्म लगभग तपाईँको त्यहाँ 1000का हाराहारीमा कमेन्टहरू आइसकेको छ। त्यो हिसाबले एकदमै धेरै मानिसहरूले चाहिँ उहाँलाई चाहिँ अब शुभकामना दिइरहनु भएको छ शीघ्र स्वास्थ्य लाभको। म पनि यही कामना गर्छु, भिम दाइको स्वास्थ्य चाहिँ शीघ्र राम्रो होस् र उहाँको उपचार राम्रोसँग होस्। यति भन्दै यो भिडियोलाई चाहिँ म यहीँ ऱ्यापअप गर्दैछु। भोलि बिहान फेरि हामी यहाँ आउँदैछौँ, पर्सि पनि आउँदैछौँ। र यदि उहाँलाई बेडमै राख्नुपर्ने सिचुएसन आएछ भने पनि हामी बेडमै राखेर उपचार गराउने पक्षमा छौँ। तपाईँ जहाँ हुनुहुन्छ भिम दाइको लागि चाहिँ शुभ आशीर्वाद दिनुहोला, भिम दाइलाई चाहिँ स्वस्थ हुने आशिष चाहिँ दिनुहोला। भिम दाइ स्वस्थ भएपछि फेरि हँसाउन थाल्नुहुनेछ, फेरि त्यस्तै खालको रमाइलो पनि हुनेछ। र एउटा दुःखद कुरा चाहिँ के छ भने उहाँका लागि चाहिँ एउटा सिरियल छ, त्यो सिरियलमा एक्टिङ गर्ने अफर पनि थियो, तर उहाँ बिरामी भएको कारणले सुटिङ हुने नहुने भन्ने खालको कन्फ्युज पनि भइराखेको छ। मेबी हर्के हलदार होइन, हर्के हलदारको टिम यहीँ आइरहनु भएको छ, तर अब हुने कि नहुने कन्फर्म छैन, किनकि उहाँ आफै बिरामी हुनुहुन्छ। यस्तो कन्डिसनमा सुटिङ गर्न ठिक होला कि नहोला तपाईँ पनि प्रतिक्रिया दिनुहोला। जहाँ हुनुहुन्छ भिम दाइको स्वास्थ्यको लागि चाहिँ तपाईँ आफ्नो ठाउँबाट गर्ने सहयोग चाहिँ गरिदिनु होला र उहाँको उपचारका लागि चाहिँ सम्पूर्ण खर्च यहीँको हस्पिटलले निःशुल्क रूपमा गरिदिने हामीलाई वचन दिनुभएको छ। एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भने हामी सरकारलाई गाली गर्छौँ, सरकारी निकायलाई गाली गर्छौँ, सरकारले यो गरेन त्यो गरेन, हामी सारा चिज भनेर आउँछौँ। तर यदि हामी राइट ठाउँमा पुग्यौँ र राइट हिसाबले अप्रोच गऱ्यौँ भनेदेखि नेपाल सरकार जस्तो सहयोगी अरू कोही हुन्छ जनताको लागि जस्तो पनि मलाई लाग्दैन। अहिले हामी यहाँ आयौँ, यदि उहाँ घरमै बसिराख्नु भएको भए सायद उहाँको उपचार हुँदैन थियो कि अझै रोगले गाल्थ्यो कि, तर यहाँ आइसकेपछि निःशुल्क रूपमा चाहिँ उपचार हुने व्यवस्था भएको छ। त्यो कारणले गर्दा चाहिँ हामी सरकारलाई गाली गरेर मात्रै समस्याको समाधान हुँदैन, गाली गर्नु आफैमा समाधान पनि होइन। र thank you so much यहाँको सम्पूर्ण टिमलाई, जुन हाम्रो यहाँको हस्पिटलको टिम छ, यो दुम्कोली प्राथमिक स्वास्थ्य केन्द्र, जहाँ चाहिँ टिबीको विशेष चेक जाँच हुने गरेको छ। यहाँको होल टिमलाई, डक्टर्स, त्यसै गरी नर्सहरू, अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ म thanks भन्न चाहन्छु। र यो भिडियोलाई म यहीँनिर ऱ्यापअप गर्न चाहन्छु। Thank you so much for watching Bikasa TV. भिम दाइको स्वास्थ्यका लागि र भिम दाइको घर बनाउनका लागि चाहिँ जरुर सहयोगी बन्नुहोला। बाई बाई, जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।